नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 18 गते मङ्गलबार, नोभेम्बर 4 तारिक मार्केट समरीको भिडियो आइसकेको छ। त्यसमा चाहिँ मैले हजुरहरूको कमेन्टलाई समावेश गरेको थिएन र अहिलेको नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूको कमेन्टलाई लिएर आएको छु। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो नयाँ भिडियो छ। सिधै हजुरहरूको कमेन्टतर्फ लागौँ। ICT 4D fact आइडीबाट सर हुनुहुन्छ होला। हाई म्याम, एलइसी 254को WCC छ, एभरेज गर्ने कि के गर्दा ठिक होला, डिटेलमा भनिदिनु न, डिटेल प्लिज भन्नुभएको छ। एलइसी के छ टेक्निकल्ली हेरौँ। अब एलइसीको पनि सेन्टिमेन्ट केही पोजिटिभ थियो हिजो, आज अब नेगेटिभ छ। अहिले तत्कालको लागि थपिहाल्ने अवस्था चाहिँ देखिँदैन। बढ्दै गर्दा बेच्न सकेको भए बेटर नै हुन्थ्यो, अब सक्नु भएन है। 2 करोड 25 लाख किता छ, फन्डामेन्टली त्यस्तो राम्रो स्टक छैन। यो चाहिँ नेटवर्कसम्म 70 रुपियाँको इपिएस माइनसमा छ। अहिले चाहिँ अब के चाहिँ बढ्दै गर्दा हिजोको रेड क्यान्डलतिर बेच्न सक्नु भए भए हुन्थ्यो, नभए अब धेरै बढिसकेको हुन्छ नि। 180बाट 210 भनेपछि त 30 रुपियाँ बढिसकेको रहेछ होइन। अब अहिलेको सेन्टिमेन्ट, अहिलेको स्विङ भनेको एकदम सानो भयो, त्यसपछि करेक्सन आइहालेको छ। अब अहिले एभरेज गर्नलाई त्यति राम्रो कम्पनी त होइन, तैपनि अब एभरेज गर्छु भन्नुहुन्छ भने अलिकति तल अब 190 नियर चाहिँ यसलाई फेरि पनि वेट गर्नु, केही करेक्सनमा आउने चाहिँ देखियो। राकेश सरले केएसबिबिएल अपी बिपिसिएलको बारेमा भनिदिनु न भन्नुभएको छ। केएसबिबिएल अब यसको चाहिँ बोनसपछि अब प्राइस एडजस्टमेन्ट भयो होइन, त्यसपछि चाहिँ अब घटेर फेरि एउटा स्विङ यसको पनि जान लागेको छ। अब हिजोसम्म ग्रिन क्यान्डल थियो, आजको रेड क्यान्डल। भोल्युम त घट्दो क्रममा छ, त्यति घट्न मानिरहेको छैन। डेभलपमेन्ट ब्याङ्कले अस्तिको दिनमा चाहिँ राम्रै मुभमेन्ट लिएको थियो होइन। केएसबिबिएल फेरि पनि बढ्ने चान्स चाहिँ छ है यसको चाहिँ। अब यता किता पनि केही कम किता छ होइन, अलिकति मिड क्यापवाला भन्न पनि मिल्छ। 1 करोड 89 लाख किता छ र अब घट्दाखेरि यसलाई चाहिँ अलिकति तल आयो भने लगभग 420 नियर आउँछ भने अथवा 420 तल बिलो आउँछ भने फेरि पनि थप्न मिल्छ। अहिले अब केही करेक्सनमा बजार आउँदैछ होइन, मलाई लाग्छ लगभग 2580 धेरै तल आयो भने त्यही 2550सम्मको एरिया चाहिँ बजारले रिटेस्ट गर्छ होला होइन। त्यसपछि फेरि बजारमा स्विङ आउन सक्छ जस्तो लाग्छ मलाई, किनभने इन्टरनल कुराहरू सबै कुराहरू राम्रो छ, तर अलिकति बाह्य फ्याक्टर एक्सटर्नल कुराहरूले राजनीतिक अवस्था जुन छ यो पोलिटिकल इस्यु होइन, यो चाहिँ समस्या अब अलिकति स्थायी रूपमा समाधान नभइसकेको अवस्थामा चाहिँ बजारलाई अलिकति कन्फ्युजनमा भनौँ न, अलिकति पर्खर हेरेको अवस्थामा अथवा सानो स्विङमा पनि प्रफिट बुक गरिहाल्ने अवस्था चाहिँ अहिले देखिएको छ। यो स्टकमा पनि त्यस्तै सेन्टिमेन्ट छ, तर घट्छ भने रिएड गर्ने अवसर चाहिँ हुनसक्छ, त्यसरी लिनुभयो हुन्छ। अर्को कुन भन्नुभएको छ, अपी र बिपिसिएल। अपी चाहिँ अब मिड टर्म लङ टर्मको लागि ठिकै छ, मैले हरेक दिन जसो नै अपीको एनालाइसिस गरेको छु होइन। अब अपी पनि बटममै छ, त्यति धेरै माथि गइसकेको छैन। अब यसलाई एड गर्नको लागि चाहिँ 260 नियर 270 भनौँ न होइन, 260सम्म आउला या नआउला, 270सम्मको एरिया चाहिँ वेट गर्न सक्नुहुन्छ। यतातिर केही करेक्सनमा आउँदाखेरि यो 270को एरिया आउँछ भने यसलाई चाहिँ अब रिएड गर्न सकिन्छ। अहिलेभन्दा पनि मिड टर्म लङ टर्मको लागि ठिक छ। 6 करोड किता छ, अलिकति हाई क्याप हो होइन, 7को इपिएस, नेटवर्थ 111को छ, सस्तो मूल्यमा छ, पछि चाहिँ बढ्ने चान्स हुन्छ। तर अहिले तत्कालको लागि भने अब स्विङ सानै हुनसक्छ। जस्तै यहाँनिर 270बाट बढेर अब 297 होइन 95 पुगेको थियो। अब यसै गरी सानोतिनो स्विङ चाहिँ आउन सक्छ, तर ठुलो मुभको लागि चाहिँ केही समय होल्ड गर्नुपर्ने हुनसक्छ। अलिकति 270 नियर आउँछ भने रिएड गरेर मिड टर्मसम्मलाई राख्दा पनि हुन्छ है। अर्को बिपिसिएल भन्नुभएको छ कि के अरे होइन, बिपिसिएलको पनि अब आजको क्यान्डल चाहिँ बेरिस, स्ट्रङ बेरिस छ, भोल्युम पनि छ भनेपछि अलिकति माथिल्लो रेन्जमा भएको स्टकमा चाहिँ आजकै प्रफिट बुक भएको छ भन्ने चाहिँ देखियो। अब फन्डामेन्टली नेटवर्कको हिसाबले एकदमै राम्रो छ, 208को नेटवर्क, इपिएस प्लस 6को छ। अब बढ्न पनि प्राइस पनि त्यही अनुसारको अलिकति माथिल्लै रेन्जमा छ होइन। अब आउन सक्छ, यो लगभग 700 नजिक आउँछ कि जस्तो सम्भावना चाहिँ देखिन्छ बिपिसिएलमा। तर मार्केटको अब स्विङ भनौँ न करेक्सन कहाँसम्मको हुन्छ, त्यसपछि फेरि पोजिटिभ भयो भने त फेरि पनि स्विङ नलिएला भन्न सकिँदैन। लगभग 600 नियर 600देखि 620को एरिया चाहिँ रिएड गर्ने एरिया चाहिँ देखिन्छ है। अहिले चाहिँ भोलिको दिनमै केही स्विङ हाईमा यसो जान्छ भने केही 50% बुक गरेर अलिकति तल आउँदा रिइन्ट्री गर्छु भन्ने हो भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। उद्धव सरले नमस्ते म्याम भन्नुभएको छ, नमस्ते सर। यादव सरले जय होस् चेली भन्नुभएको छ, जय होस् हामी सबैको। जगत सरले चाहिँ भोलि पनि करेक्सन आउँछ होला भन्नुभएको छ, राम्रै करेक्सन आयो सर आज है, ठुलै करेक्सन आयो। शङ्कर सरले एचआरएल बाई जोन प्लिज भन्नुभएको छ। एचआरएलको बाई जोन भनेको यही 780देखि 800सम्मको एरिया सर है। 800 बिलो रहेर एचआरएललाई हेर्न सक्नुहुन्छ। सकेसम्म 780तिर वेट गर्नुहोला। अलिकति मिड टर्मसम्मको लागि चाहिँ यो कम्पनी राम्रो छ। 780तिर पाउनुहुन्छ भने मजाले लिँदा हुन्छ, 760देखि 80को एरिया। राजेन्द्र सरले सदा भिडियो सुन्दा चित्त बुझ्छ, एकदम नमन छ भन्नुभएको छ। मेरो पनि हजुरलाई एकदम नमन छ, मलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्छु हजुरप्रति। अनि उहाँकै अर्को प्रश्न छ, एससिएलआइसीले कति बोनस क्षमता राख्न सक्ला म्याम, कृपया भनिदिनु न भन्नुभएको छ। एससिएलआइसी यसको क्यापासिटी खासै छैन सर, जम्मा 6को छ होइन डिपिएस। अब यो भित्र रहेर दिँदाखेरि 4-5 त्यही नै हो, 126को नेट र त्यस्तो राम्रो बोनस दिने क्यापासिटी चाहिँ छैन। अब सस्तो मूल्यमा चाहिँ छ होइन, त्यो हिसाबले केही मोमेन्ट लिएला जस्तो चाहिँ देखिन्छ। अहिले हेर्दाखेरि लगभग बाई सिग्नल त भ्यालिड भइसकेको, तर करेक्सनमा छ। यता करेक्सन हुँदै गर्दा यतातिर भोल्युम घट्दो क्रममा छ भनेपछि लाइफ इन्सुरेन्समा चाहिँ घट्दाखेरि किन्ने अवसर चाहिँ हुनसक्छ है। धेरै समयदेखि बढ्न बाँकी नै छ, सस्तो स्टकहरूमा केही मुभ पनि आउन सक्छ लाइफमा। अमृत सरले एचआरएल सेल कि होल्ड म्याम भन्नुभएको छ। एचआरएलको भर्खरै मैले भनिसकेँ होला, एचआरएल चाहिँ सेल होइन, यति बेला चाहिँ बाई गर्ने जोनतिर आउँदैछ। 760देखि 80को एरियामा चाहिँ माथि पर्नु भएको छ भने रिइन्ट्री पनि गर्न मिल्छ, न्यू बाई पनि गर्न मिल्छ। अहिले सेल गर्ने अवस्थामा छैन सर यो। योगेन्द्र सरले Shivam hold or profit booking which is better भन्नुभएको छ। शिवम त अहिले होल्ड नै गर्ने सर, हजुरसँग छ होला होइन। अब तल लिनु भएको छ भने त अब 50% बुक गरेर अलिकति तल लिन पनि पाउनुभयो भने झनै बेटर भइहाल्यो। 580तिर झर्छ भने मजाले लिँदा हुन्छ होइन। अब यसमा चाहिँ केही अकुमुलेसन छ कि जस्तो देखिन्छ। फन्डामेन्टली पनि ठिकै छ, 14को इपिएस, नेटवर्थ 188को, ग्रोथ रेट पनि राम्रो छ होइन। यो अलिकति हाई क्याप चाहिँ हो म्यानुफ्याक्चरबाट, तर चाहिँ अब यसो स्विङ हाईमा केही 50% बुक गरेर अनि तलतिर चाहिँ रिइन्ट्री गर्छु भन्नुहुन्छ भने बुक गर्न सक्नुहुन्छ। होइन हजुर अब ट्रेडर होइन भने चाहिँ अलिकति मिड टर्मसम्मको लागि अथवा केही समयसम्म होल्ड गर्नुभयो भने योभन्दा राम्रो रिटर्न प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ मलाई शिवममा। यसको ब्रोकर होल्डिङ हेरौँ है त, शिवमको कसले होल्ड गरेको छ। यसको चाहिँ 81 नम्बर ब्रोकरले 37,000 किता अनि 56, 35 अनि 48 62को रहेछ, 27,000, 16,000, 14,000 भने यता 39ले 36,000 किता सेल दिइरहेको रहेछ। अनि 44 त्यसपछि गएर 76 25को छ 27,000, 14,000, 36,000 भनेपछि 37,000, 27,000, 16,000। उस्तै उस्तै क्वान्टिटीमा बाइसेलको अवस्था उस्तै देखिन्छ। आजको पनि राम्रो भोल्युममा कारोबार भएको छ। विकली हेर्दा नि 81को 66,000 किता छ भने 44ले 1,60,000 किता दिइरहेको रहेछ। 44को एकदमै सप्लाई छ होइन, 81को चाहिँ अहिले यति बेला होल्डिङ देखियो 1,07,000 किता किनेर 40,000 किता सेलमा रहेछ। खासै फाइदामा छैन, 610को रेटमा किनेको छ। 81को आजको एभरेज रेट 614 भनेपछि अलिकति माथिल्लै रेन्जमा किनेका छन् है ब्रोकरहरूको। अब बढ्न बाँकी नै छ, सायद मलाई लाग्छ यो स्टकले केही राम्रै मुभमेन्ट बनाउँछ जस्तो लाग्छ। गणेश सरले चाहिँ thank you sister for your help and best analysis भन्नुभएको छ। हजुरलाई पनि thank you so much, मलाई फलो गर्नुहुन्छ, सुन्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ है, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ सर। सरको नाम के होला, सर कि म्याम हुनुहुन्छ होला होइन, यो नामै भन्न जानेन मैले। दोर्ती 320को बाई छ म्याम, कतिको टार्गेट राख्ने भन्नुभएको छ। दोर्तीमा त अब एकपटक प्रफिट बुक गर्ने बेलामा त पुगिसक्यो है दोर्ती।
दोर्दीले एकपटक प्रफिट बुक गराइसक्यो नि, एउटा टार्गेट त लगभग हिट गर्यो, 270को टार्गेट थियो होइन, नजिक अब ठ्याक्कै त्यहीँनिर पुगेर अब एउटा टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ हिट गरेको छ। अब हजुरले होल्ड नै गर्नुभएको छ होला, अहिलेसम्म त बाई सिग्नल भ्यालिड नै छ होइन। अब यसको चाहिँ 240 बिलो लाग्छ भने स्टप लस गर्नुपर्छ भन्नाले सेल गर्नुपर्छ, होइन भने चाहिँ होल्ड नै गर्नु न, अझै एउटा मुभ जान्छ कि। 2 करोड 10 लाख किता। अब यसको चाहिँ फन्डामेन्टली त्यस्तो एकदमै स्ट्रङ चाहिँ होइन, तर नेटवर्कको हिसाबले चाहिँ 100 प्लसको नेटवर्थ 104को देखियो, इपिएस डिपिएस माइनसमा छ, सस्तो मूल्यमा छ, अझै पनि माथि जाने चान्स चाहिँ छ, होल्ड गर्न सक्नुहुन्छ भने, होइन भने धेरै घटेको छैन, प्रफिटमा हुनुहुन्छ भने केही बुक गरेर अनि अलिकति तल किन्न पनि सक्नुहुन्छ। कतिको टार्गेट राख्ने भन्नुभएको रहेछ, त्यही नै हो 270को। अब फेरि फर्किँदा यही नै हो, फेरि पनि अब यो रेजिस्टेन्सको काम गर्छ, होइन भने चाहिँ हजुरले लगभग 340सम्मको टार्गेट राख्न सक्नुहुन्छ, अलिकति मिड टर्मसम्म एउटा 300 अनि गएर 330सम्मको है टार्गेट राख्दाखेरि चाहिँ यसरी राख्न सक्नुहुन्छ। रामकुमार सरले चाहिँ मिस तपाईँको बुझाउने तरिका एकदम ठिक लाग्छ भन्नुभएको छ, thank you so much sir एउटा मिठो कमेन्टको लागि। दिनुज सरले चाहिँ Radhi analysis for buy also broker analysis please भन्नुभएको छ। राधी त धेरै घट्न मानेको छैन होइन, माथि नै बसिरहेको छ। राधीमा बाईको लागि भन्नुभएको छ, अब यसको त बाईको लागि नै अब धेरै तल आउन मानिरहेको छैन, आयो भने त 720तिर आउँथ्यो भने त राम्रो बाई पोइन्ट हुन्थ्यो, होइन भने अब 740देखि 50सम्मको एरिया बाईको लागि हेर्न सकिन्छ। अब यसको चाहिँ फन्डामेन्टली हेर्ने हो भने 1 करोड 84 लाख किता, अनि गएर यतातिर 20को इपिएस डिपिएस, अनि गएर नेटवर्थ 136को राम्रै छ, त्यही अनुसारको प्राइस पनि माथि नै छ यसको चाहिँ है दोर्दीको। अब यसमा केही अपरेटर छन् कि जस्तो अनुमान पनि लगाउन सकिन्छ। एडीमा हेर भइ के छ, एडीमा त्यस्तो ठुलो अकुमुलेसन त छैन, यो डिस्ट्रिब्युसन चलेको, अब चाहिँ अकुमुलेसन केही रोकिन्छ कि भन्ने चाहिँ देखिन्छ। ठुलो अकुमुलेसन अहिले पछिल्लो समय भएको देखिएन, सानो किताले चाहिँ एउटा स्विङ दिएको चाहिँ देखियो यसमा। अब त्यही नै हो, अब बाईको लागि हेर्नुहुन्छ भने अलिकति तल वेट गर्नु, 720देखि 40को एरिया चाहिँ वेट गर्न सक्नुहुन्छ। ब्रोकर होल्डिङ भन्नुभएको छ कि क्यारे होइन राधी। आज हेर्दाखेरि 81 नम्बर ब्रोकरकै 66,000 किता देखियो, अनि 77 95 19को देखियो, 19,000 11,000 10,000 भने यता 62ले चाहिँ 29,000 किता सप्लाई दिएको देखियो। आज मात्रै यसमा चाहिँ अलिकति अकुमुलेसन देखियो 81 नम्बर ब्रोकरको है। अब यसले चाहिँ 68,000 किता किन्दै गर्दाखेरि जम्मा 1,600 किता मात्रै बेचेको छ, 783को रेन्जमा रहेछ, अहिले यसको 770मा छ। आजको ब्रोकर होल्डिङ एभरेज प्राइस चाहिँ योभन्दा अझ माथितिर छ। सकेसम्म चाहिँ अब लगभग 740-50को एरिया चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ स्विङ लोमा पनि आउन सक्छ होइन, एक दिनमै इन्टरडेमै पनि आउन सक्छ। भोलिको दिनमा यसो स्विङ लोमा हेरेर किन्न चाहनुहुन्छ भने चाहिँ 750को एरिया चाहिँ वेट गर्न सक्नुहुन्छ। आज केही अकुमुलेसन छ 81 नम्बर ब्रोकरमा भन्ने देखियो। यता विकली पनि हेरौँ है त, विकलीमा पनि 81कै रहेछ, 92,000 किता, अनि गएर 66 34 77को होल्डिङ छ भने यता 39ले सप्लाई दिएको रहेछ, 29 अनि 33 43को छ। यतातिर 57,000 49,000 47,000 हुँदै गर्दाखेरि यतातिर चाहिँ 92,000 59,000 53,000 किता होल्डिङ चाहिँ एक हप्तादेखि नै भइरहेको देखिन्छ। यसमा चाहिँ ठुलो क्वान्टिटीमा बाई भइरहेको छ भने सेलमा चाहिँ अलिकति कममा छ, त्यो कारणले गर्दा यसमा चाहिँ केही होल्डिङ छ भन्ने चाहिँ देखिन्छ। बाईको लागि अलिकति करेक्सनमा हेर्न सक्नुहुन्छ। डिडिबिएल एनालाइसिस डब्लुएसिसी 880 भन्नुभएको छ, उहाँकै प्रश्न छ। डिडिबिएल त अहिले सर्ट टर्मको लागि भन्दा पनि केही लङ टर्मको लागि ठिक छ यो स्टक चाहिँ है। किता पनि केही बढी छ, 91,55,000 किता। अब फन्डामेन्टल्ली अब यो राम्रै छ। डिडिबिएल चाहिँ 20%मा पर्छ कि क्यारे है। डिडिबिएल बोनसको हिसाबले चाहिँ यसको सिएआर मेन्टेन भएको छैन कि क्यारे, तिनवटा जस्तो लागेको थियो मलाई 25 वाला होइन, यो चाहिँ 20मा छ होला सायद। क्यान्डल हेर्दा चाहिँ बियरिस क्यान्डल देखियो, बियरिस इन्गल्फिङ क्यान्डल देखिन्छ। ठुलो स्विङ आएको त छैन, सानै स्विङ हो होइन। यसको अब करेक्सनमा आयो भने लगभग 820तिर, 800देखि 820 भनेको बाई जोन, 800 नियर आउँछ भने चाहिँ एभरेज गर्न सक्नुहुन्छ माथि बढ्नु भएको छ भने।
अहिले तत्कालको लागि भन्दा पनि अलिकति मिड टर्म लङ टर्मको लागि राख्न सक्नुहुन्छ है। यो स्टक चाहिँ बोनस खाएर अलि पछिसम्म राख्न सक्नुहुन्छ। बुलिसको अलिकति मिड टर्म राख्नुभयो भने अब बुलिस ट्रेन्ड अब कुनै न कुनै दिन त आउला, समय यति नै भन्न सकिँदैन होइन। त्यो बुलिस ट्रेन्डमा, स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ यिनी कम्पनीहरूको मूल्य अलिकति माथि नै जाने सम्भावना देखिन्छ। सर्वोत्तम न्यू इन्ट्री भन्नुभएको छ। सर्वोत्तमको न्यू इन्ट्री 850 नियर है। यो चाहिँ फन्डामेन्टल राम्रो मध्येको 20को डिपिएस छ, नेटवर्थ 202 राम्रो छ। अनि गएर 54 लाख किता। यसको प्रमोटर अनलक हुने डेट अलिकति परेछ 2027 3/11मा, केही लो क्याप पनि भयो होइन। अनि नेटवर्कको हिसाबले पनि राम्रो छ र यतातिर इपिएस डिपिएसको हिसाबले पनि स्ट्रङ कम्पनी छ। 850 नियर चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। छविलाल सरले म्याम अडलट ट्रान्जेक्सनले क्यान्डलस्टिक प्याटर्नमा केही इफेक्ट पार्छ कि नै भन्नुभएको छ। त्यस्तो केही पनि पार्दैन सर, अडलटले त खासै केही फरक पर्दैन सर। मोहन सरले चाहिँ एचएचएल 349 बाई छ, टार्गेट एन्ड स्टप लस कति राख्ने भन्नुभएको छ। एचएचएलको अस्ति एक दिन मुभ आउने आउने सम्भावना देखिएको थियो होइन, राम्रै कम्पनी हो यो, 342मा रहेछ, धेरै लसमा हुनु हुँदैन। यसको स्टप लस भनेको 320 बिलो क्लोजिङ दिन्छ भने स्टप लस राख्न सक्नुहुन्छ, त्योभन्दा माथि रहेसम्म चाहिँ हजुरले यसलाई होल्ड नै गर्न सक्नुहुन्छ। किनभने अब फन्डामेन्टली इपिएस डिपिएस छको छ, नेटवर्थ त अब नयाँ कम्पनी हो, 100 बिलो नै छ, 78को देखिन्छ। 1 करोड 9 लाख किता भर्खरै प्रमोटर अनलक भएको छ 2025 7/12मा। अब यो हिसाबले हेर्दाखेरि लगभग करेक्सन आएर एउटा बटममै छ यो चाहिँ। यसले बनाउन त यहाँबाट अब lower low lower high lower लोको हिसाबले गइरहेको छ। यहाँनिर त अब डबल बटम बन्न पनि सकियो, यहाँनिर दुईवटा योभन्दा तल त आयो होइन। अब फेरि माथि जाँदाखेरि अर्को हायर हाई बनाउँछ कि भनेको बनाउन सकेन, यहीँबाट करेक्सन आएको छ होइन। अब 320 बिलो स्टप लस गर्न नि सक्नुहुन्छ होइन। अब यदि होल्ड नै गर्छु राम्रो कम्पनी छ भन्ने लाग्छ भने अब करेक्सन आउन दिने, त्यो पछि एभरेज गरेर माथि अब होल्ड गर्न नि सक्नुहुन्छ, माथि जान पनि सक्छ, लो क्याप पनि हो होइन। अब अहिले तत्कालको लागि चाहिँ मुभमेन्ट त्यति स्ट्रङ छैन, भल्युम पनि छैन, अकुमुलेसन पनि छैन यसमा खासै। टार्गेट कति भन्नुभएको छ? टार्गेट त यसको त कति राख्नुहुन्छ खै, अब यो नजिकै 370तिर पनि छ यसको चाहिँ, लगभग 410तिरको टार्गेट राख्न सकिन्छ है, 400देखि 410को टार्गेट। रमेश सरले एमएचएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एमएचएल अब यसको पनि भर्खर भर्खर प्रमोटर अनलक भएको छ होइन। यो भल्युम भनेको प्रमोटरको सप्लाई हो, त्यसपछि करेक्सन। अब मुभ आउनको लागि अलिकति अकुमुलेसन हुन जरुरी छ। यसको 107को नेटवर्थ अनि गएर इपिएस 6को रहेछ होइन, फन्डामेन्टली ठिकै छ। अब लो क्यापमा पनि अब प्रमोटर अनलक भएको मध्येको लो क्याप 64 लाख किता होइन। अब होल्ड गर्न सक्नुहुन्छ भने बाई गर्न सक्नुहुन्छ, होल्ड गर्ने क्यापासिटी छ भने लिने एरिया बटमतिरै पार्सियल्ली बाई गर्दै जान सक्नुहुन्छ घट्दै गर्दाखेरि, र केही समय होल्ड गर्नुभयो भने यसको चाहिँ राम्रै 520 त नजिकै देखियो होइन, लगभग 550 अनि गएर 620तिरको टार्गेट राख्न सकिन्छ। तर पार्सियल्ली बाई गर्नु होला होइन, घट्दै गर्दाखेरि। अब बटम त यसको यही नै होला, 440 भन्दा तल जाँदैन, अहिले 483मा छ। घट्दै गर्दाखेरि लगभग 460 बिलो लागेपछि चाहिँ लाग्यो भने किन्न सुरु गर्दा हुन्छ। जयन्त सरले चाहिँ एसएलबिएसएल हेरिदिनुहोस् न म्याम प्लिज, ब्रोकर 56ले हिजो आज सेल गर्यो, अब के गर्ने होला, म होल्डमै छु भन्नुभएको छ। एसएलबिएसएल लो क्याप स्टक चाहिँ हो होइन, यता माइक्रो फाइनेन्सबाट स्ट्रङ डोजी क्यान्डल बनेछ आजको चाहिँ। अब केही मुभ लिन्छ कि जस्तो सम्भावना है, भोलिको क्यान्डलले एउटा डिसिजन भनौँ, अनुमान गर्न सक्ने आधार चाहिँ भोलिको क्यान्डलमा बन्छ। आजको क्यान्डल चाहिँ इनडिसिजन हो, तर बायरहरू अलिकति स्ट्रङ देखिन्छ, भोल्युम छैन यहाँनिर भनेपछि अब यसमा चाहिँ सेलरहरू अलिकति कमजोरै छन् कि भन्ने चाहिँ देखियो। 5,18,000 किता, यता फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन, इपिएस डिपिएस माइनसमा छ है। अब अरू त के हेर्नु, यसको चाहिँ लो क्यापकै हिसाबले अब बढ्ने चान्स चाहिँ देखिन्छ।
अब लगभग लो लगाएको हो कि जस्तो चाहिँ छ यतैतिर होइन। अब यो दिनमै अब तलमाथि भएको छ भोलाटाइल। लो भनेको लगभग 1290 1300तिरको देखिन्छ। आज पनि लगभग 1210 नियर आएर फर्केको रहेछ। अब केही पोजिटिभ हुन्छ कि यो क्यान्डलले, यो जुन डोजी क्यान्डलले भन्ने पनि अब लोतिर यस्तो डोजी क्यान्डल बन्दैछ, केही पोजिटिभ हुने सम्भावना चाहिँ हुनसक्छ। हजुरको कतिको छ भन्नुभयो? बाई रेन्ज त रहेनछ होइन। यता हेरौँ है त एसएलबिएसएलको खासै ठुलो अकुमुलेसन देखिएको छैन। 58को जम्मा 461 किता अनि 45 57 32को रहेछ। 300तिर त 226, यता 56ले चाहिँ 1016 किता सप्लाई दिएको छ। त्यस्तो ठुलो सप्लाई पनि छैन, ठुलो अकुमुलेसन पनि छैन। आज त्यति धेरै कारोबार भएको छैन। अनि विकली हेरौँ, विकली हेर्दा 58ले 3700 किता होल्ड गरेको छ। अनि 57 42 65 55को छ 2000 2000 1500 भने यता 56ले 30,000 किता सप्लाई दिइरहेछ। अब 56को आजको दिनमा छ कि छैन हेरौँ है त। अझै सकिएको छैन। 56को लगभग सकियो कि 1000 किता मात्रै रहेछ आजको सेलिङ चाहिँ। अब लगभग 56को सप्लाई सकियो भने 58ले केही किन्न सुरु गरेको रहेछ, केही न केही स्विङ जाला। लो क्याप हो होइन, लो क्यापको हिसाबले माइक्रो फाइनेन्समा यसको मुभ आउला सायद, होल्ड नै गर्नुभयो हुन्छ। श्याम सरले चाहिँ म्याम रिदीको सेल भन्नुभएको छ। रिदी बढेकै छैन, कति बेला सेल गर्नु भन्ने खै। सेल गर्न सकेको भए त आज नै माथि सेल गरेर गर्नुभएको भए तल आउँदा लिन पाइन्थ्यो होइन। अब 220तिर अडिन्छ कि अब यो 7 रुपियाँ तलसम्म वेट गर्नु, होइन भने अब 200तिरै आयो भने पनि लगभग 210तिर आयो भने फेरि पनि एड गर्न सकिन्छ। बढेकै छैन, नबढिकन त पक्कै लसमा हुनुहुन्छ होला। अब लसमा स्टक के बेच्नु होइन। अब होइन तल किन्नु भएको छ, केही प्रफिटमा हुनुहुन्छ भने अब यसो स्विङ आइदिएर प्रफिट बुक चाहिँ गर्नुपर्ने। 50% एकैचोटि बेच्न सक्नुहुन्न भने 50% बुक गरेर बाँकी 50%मा चाहिँ बढ्यो भने क्यापिटल गेन हुन्छ, घट्यो भने पछि एभरेज पनि गर्न सकिन्छ होइन। त्यो हिसाबले पनि केही स्टकहरूमा चाहिँ प्रफिट बुक गर्नुपर्छ। यो चाहिँ नेटवर्कको हिसाबले 91को इपिएस प्लसमै रहेछ है। 2 करोड 32 लाख किता बढ्ने चान्स अझै पनि छ, केही फन्डामेन्टल राम्रो मध्येको छ। घट्यो भने पनि अब यसलाई वेट गर्नु अनि पछि बढ्दाखेरि बेच्नु होला। पासाङ सरले नमस्कार सिस, एसपिसीको सेलिङ टार्गेट र ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। एसपिसी आज पनि घटेछ। क्यान्डल चाहिँ अस्तिको डोजी, हिजोको चाहिँ इन्भर्टेड ह्यामर देखिन्थ्यो, तर अब यसलाई चाहिँ के भन्नु सुटिङ स्टार भ्यालिड गरिदियो यसले त। अब आज एउटा बेरिस क्यान्डल पनि, आजको पनि स्पिनिङ टप होइन, इन्डिसिजन क्यान्डल बनेको छ। अब भोलिको क्यान्डल कस्तो बन्छ त्यो हेर्नुपर्ने हुन्छ। केही लो क्याप हो यो चाहिँ, 50 लाख किता छ, प्रमोटर अनलक भइसकेको, 107को नेटवर्थ, इपिएस +1को छ। बोनस दिने क्यापासिटी छैन। अब लो क्यापमा 100+ नेटवर्थ भएको एउटा एभरेज टाइपको कम्पनी भनौँ न, अब राम्रै भन्नु पऱ्यो, हाइड्रोमा ठिकै छ होइन, बोनस चाहिँ दिन सक्दैन। अब यस्तो कम्पनी अहिले चाहिँ अब करेक्सनमै देखियो होइन। सेल टार्गेट भन्नुभएको छ, सेल टार्गेट त हजुरले यतातिर राख्न सक्नुहुन्छ लगभग 520, त्यसपछि गएर 570, 520देखि 570सम्मको टार्गेट राख्न सक्नुहुन्छ यसमा चाहिँ। अब घट्यो भने एभरेज गर्न नि मिल्छ। सुरेश सरले नमस्ते म्याम, आरएफपिएल 332, जिएलएच 247को बाई छ, सेल टार्गेट भन्नुभएको छ। आरएफपिएल त अब हिजो केही राम्रै मुभ लिएको थियो होइन, आज केही घट्यो तर भोल्युम छैन। आरएफपिएलले अझै एउटा स्विङ चाहिँ देला कि जस्तो लाग्छ मलाई। अब 400सम्मको स्विङ चाहिँ आउला, 400देखि 420सम्मको स्विङ चाहिँ यसमा आउला। अब 100को नेटवर्क छ, इपिएस डिपिएस प्लस जिरोमै छ। अब यो 70 लाख किता होइन, यसको राइट सेयर चाहिँ अब 1:1को राइट छ, त्यो चाहिँ अब आउन केही टाइम लाग्ला लिस्टिङ हुनको लागि। अब अहिले हेर्दाखेरि चाहिँ केही लो क्यापमा अब 100 नेटवर्थ भएको 360मा छ, केही तल आउँछ भने रिएड गर्दा पनि हुन्छ 340तिर, नयाँ इन्ट्री गर्नेहरूले पनि गर्न सक्नुहुन्छ। हुनेले चाहिँ अहिले होल्ड नै गर्नुभयो हुन्छ, सेल सिग्नल आइसकेको देखिँदैन। अर्को जिएलएच पनि भन्नुभएको छ, यसको जिएलएच, अब जिएलएचमा चाहिँ अब आजको क्यान्डल भोल्युममा अब बियरिस क्यान्डल नै देखिन्छ, 3 अङ्कको प्लस छ।
भनेपछि जिएलएचको अब अहिले त होल्ड नै गर्नु छ है, अहिले चाहिँ बेचिहाल्ने, यसमा पनि सेल सिग्नल आइहालेको अवस्था चाहिँ छैन। अब यसको टार्गेट अब भोलिको क्यान्डलले डिसिजन गर्छ है, यो बढ्छ कि अथवा यो घट्छ भन्ने कुरा चाहिँ। यदि अब भोलि बियरिस नेगेटिभ क्यान्डल बन्यो भने चाहिँ अलिकति बुक गर्नु भए पनि हुन्छ, होइन भने चाहिँ अब यही 200 आइहाल्यो भने पनि यही 260तिरबाटै फर्केला सायद होइन। 260तिर आउँछ भने हजुरले रिएड गर्दा पनि हुन्छ। 108को नेट छ, इपिएस +1, यतातिर 1 करोड 80 लाख किता, केही लो क्यापमा पनि हो, फन्डामेन्टली मिडियम खालको अनि गएर सस्तो मूल्यमा पनि छ, पछि पनि बढ्ला। तर यसमा चाहिँ अलिकति मुभमेन्ट चाहिँ नआएकै हो है जिएलएचमा। फन्डामेन्टली राम्रो हुँदाहुँदै पनि यसमा चाहिँ अपरेटरहरू लागेको अवस्था छैन, त्यो कारणले गर्दा बिचमा पनि अलि अगाडि पनि अब धेरैले लिएर बस्नु भएको थियो, अब मुभमेन्ट आउन सकेन होइन। 280तिर लिएर बस्नु भएको थियो, अब करेक्सनमा छ, कति त स्टप लस गर्नुभयो होला, कतिसँग होल्डमै छ होइन। तर मुभ आउन चाहिँ सकेन। अब आइहाले पनि अब पनि फेरि ठुलो मुभ आउनलाई गाह्रै छ। यसको 280 300सम्मको टार्गेट चाहिँ। अब त्यसपछि अब भोल्युमसहित कोही अपरेटर आयो, अलिकति मुभमेन्ट आयो भने चाहिँ अब टार्गेट माथिको पनि हेर्न सकिन्छ, होइन भने तत्कालको लागि चाहिँ त्यही नै हो, 280देखि 300सम्मको टार्गेट हिट गर्न सक्छ। 247 भन्नुभएको रहेछ, हजुर त प्लसमै हुनुहुँदो रहेछ होइन। केही समय होल्ड गर्नु न। भीम सरले नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much. आज सिबिबिएल 1010मा किनियो, कस्तो होला एकचोटि हेरिदिनु न भन्नुभएको छ। सिबिबिएल ठिकै छ सर, यो 25% बोनस दिन्छ होइन, त्यो क्याटेगोरीमा पर्छ। सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ देखियो, अलिकति घटे पनि माइक्रो फाइनेन्समा त्यस्तो डराउनु पर्दैन, बढ्दाखेरि पनि 20-40 अङ्क एकै दिन बढ्छ, घट्दाखेरि पनि 20-40 अङ्क घट्दाखेरि चाहिँ त्यस्तो धेरै प्यानिक नहुनु, फन्डामेन्टल राम्रो छ। अहिलेभन्दा पनि अलिकति मिड टर्म लङ टर्म सोचेरै किन्नु भयो होला। यो स्टक ट्रेडिङ स्टक होइन, इन्भेस्टिङ स्टक हो है। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति घट्दैमा प्यानिक हुनु पर्दैन। अब तल आयो भने अब कति किन्नु भएको छ पछि थप्न पनि मिल्छ, होइन भने जे छ त्यो राख्यो भने यसले पछि बोनस प्लस क्यापिटल गेन गर्दाखेरि चाहिँ लस हुँदैन। यस्तो कम्पनी चाहिँ इन्भेस्टमेन्ट कम्पनी ढुक्कले छोडिदिनु, किनिहाल्नु भएको छ मजाले। अब यसलाई चाहिँ होल्ड गरेर राख्नु, यो हेरिरहनु हुँदैन, दिनदिनै पोर्टफोलियो हेऱ्यो भने फेरि टेन्सन हुन्छ। यसलाई नहेरेर अनि पछिसम्मको लागि राख्नुभयो भने राम्रो छ यो company. Gunakar Pandey sir, BHL 205को डब्लुएससी चाहिँ के गर्ने होला एनालाइसिस भन्नुभएको छ। मलाई त यो स्टकमा चाहिँ त्यस्तो मुभ आउला जस्तै लाग्दैन है। अब 205को रहेछ, 183मा छ, 25 झन्डै अब 20 प्लसको चाहिँ हजुरको लस भइसकेको छ। अब यो रेन्जमा कसरी बेचौँ भन्नु, 200 पुग्छ भने यो स्टकबाट निस्किनु भयो हुन्छ है। अब यस्तो स्टकमा खासमा फस्ने नै होइन, 3 करोड 66 लाख किता यसै छ, फन्डामेन्टली राम्रो छैन। अब यस्तो स्टकको पछि लाग्दाखेरि चाहिँ अब अलिकति एक दुई दिन स्विङ अपरेटरले आफू निस्किन बनायो होला होइन। 179 पुगेको थियो, यो एरियामा बेच्न सकेको भए राम्रै हुन्थ्यो, बेच्न सक्नु भएन, फेरि होल्ड गर्नुभयो। अब फेरि 200 नियर यसकै वरिपरि आफ्नो सभा आउँछ भने यो स्टकलाई सिफ्ट गरेर अर्को स्टकतिर लाग्दा हुन्छ भन्ने मेरो सल्लाह छ है। सर डिसिजन आफै गर्नु होला। अनिस सरले चाहिँ नमस्कार म्याम, एनआरएम एचआरएल लिने कि शिवम ठिक, यो तिनवटामा हेरिदिनुहोस् न भन्नुभएको छ। मोमेन्ट हेर्दाखेरि शिवममा अलिकति मुभ आउँछ कि जस्तो देखिरहेको छ होइन। अब ट्रेडको लागि हेर्नुहुन्छ भने केही समयको लागि एकदम टाइटली, अथवा यो त अलिकति मिड टर्मसम्म राख्न पनि सकिन्छ है। फेरि फन्डामेन्टली पनि राम्रै छ रिपोर्ट हेर्दाखेरि। अब रिपोर्टको आधारमा बोनस दियो भने 10-12सम्म दिन सक्ला होइन, 14को डिपिएस छ। अनि कि त केही हाई क्याप भए पनि अब ठिकै छ यो स्टक चाहिँ, अलिकति मिड टर्मसम्म राख्नुहुन्छ भने पनि बेटर नै छ मलाई लाग्छ। लगभग 700, 680, 700सम्मको टार्गेट चाहिँ यसले हिट गर्ला होइन अबको स्विङमा। यो पनि केही सर्ट टर्मदेखि मिड टर्मसम्ममा यसमा केही स्विङ आउला कि भन्ने सम्भावना देखिन्छ, यो पनि हेर्न सक्नुहुन्छ। अब एचआरएल अहिलेको लागि होइन, अलिकति मिड टर्म लङ टर्मको लागि हो। एनआरएम चाहिँ अब आज भोलि नै भन्दा पनि लगभग 400 नजिक आउँछ भने एनआरएम पनि हेर्न सकिन्छ। अब अहिले छिट्टै मुभमेन्ट आएको र स्ट्रङ घटाइ नदेखिएको चाहिँ शिवम देखिन्छ। आज केही करेक्सन भए पनि स्ट्रङली घटेको छैन, भल्युम घटेको छ होइन। घट्दै गर्दा बजार घट्दा भल्युम कम छ, त्यो हिसाबले हेर्दाखेरि शिवममा चाहिँ केही मुभ आउँछ कि भन्ने सम्भावना चाहिँ देख्छु मैले। तर यसलाई इन्ट्रीको लागि चाहिँ 580देखि 600सम्म स्विङ आउँदाखेरि हेर्नु होला।
श्रेष्ठ सरले EHPL को अनलक डेट नहेरी बाई गरेँ, अहिले नेगेटिभ सर्किट लाग्यो, के गर्ने होला भन्नुभएको छ। आज त पोजिटिभ पनि सर्किट लागेको थियो सर। अब एक दिन दुई दिन यसो मुभ आउँछ कि यसमा चाहिँ अपरेटर निस्किने बहाना पनि हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि केही स्विङमा फेरि आफ्नोभन्दा माथि कतिमा किन्नुभयो EHPL, अब यति त भन्नुभएको छैन होइन। अब यसो हेरेर स्विङ हाईमा चाहिँ आफ्नो साबा आउँछ भने अब निस्किनु भए पनि हुन्छ। हुन त 62 लाख किता लो क्याप नै हो, यता प्रमोटरको ठुलो सप्लाई आएन भने फेरि पनि मुभ चाहिँ आउन सक्छ। अब आजको क्यान्डल हेर्दाखेरि चाहिँ फर्स्टको चाहिँ सप्लाई नै हो, त्यसपछि चाहिँ अब बिस्तारै एभरेज टाइपको देखिन्छ। यसमा चाहिँ के स्विङ आउँछ र आफ्नो सामा आउँछ भने चाहिँ निस्किनु भयो हुन्छ है। अलिकति लङ टाइम फेरि यो साइडवेज बस्न सक्छ क्या, धेरै त नघट्ला, लस नहोला, तर चाहिँ साइडवेज हुन्छ। यसमा फेरि अकुमुलेसन सुरु हुन टाइम लाग्छ। त्यो हिसाबले चाहिँ एउटा केही स्विङ जस्तै आज झन्डै सर्किट लाग्न लागेको थियो नि त होइन, भोलि पनि त्यसै गरी सर्किट लाग्यो भने अलिकति एकछिनलाई भनौँ न केही समयलाई एक्जिट गर्न सक्नुहुन्छ। नगेन्द्र सरले आज अझै सामा आएको छैन मेरो किनेकोमा भन्नुभएको छ। अलिकति माथि पर्नुभएछ हजुर चाहिँ है। आउँछ बिस्तारै, सेयर बजारमा जसले धैर्य गर्न सक्नुभयो उहाँहरूले नै हो पैसा कमाउने, नआत्तिनुहोस् है। लोनको पैसाले किन्नु भएको छ भने अलिकति गाह्रो हुन्छ, होइन लोन छैन भने चाहिँ त्यसमा आत्तिनु पर्दैन। विक्रम सरले जिएफएलको टार्गेट म्याम भन्नुभएको छ। जिएफएल अब आज घटिहाल्यो है, अस्ति दुई दिन राम्रै मुभ लियो फाइनान्सले, त्यसपछि फेरि घट्यो। अब टार्गेट हिट गरिसक्यो होइन। अहिले चाहिँ यो सुपर ट्रेनबाटै ठकिएको छ क्या सबै स्टकहरू अनि नेप्से सबै हेर्दाखेरि यसको टार्गेट त फर्स्ट टार्गेट 480 नै हो, त्यसपछि 500सम्मको 480देखि 500सम्मको टार्गेट देखिन्छ है यसमा। अब अलिकति स्ट्रङली माथि गयो भने 480देखि 520सम्मको स्विङ हेर्न सक्नुहुन्छ। जिएफएलमा फन्डामेन्टली राम्रो छैन। अब यस्तो स्टकहरूतिर लङ टाइम चाहिँ स्टक होल्ड गरेर नबस्नु होला, स्विङमा निस्किहाल्नुपर्छ। तुलसी सरले ब्याकग्राउन्डमा साउन्डले धेरै डिस्टर्ब गर्न लाग्यो क्या म्याम, माइक बिग्रियो चेन्ज गर्नु पर्यो भन्नुभएको छ। माइक बिग्रिएको होइन, यो साउन्ड नै अब त्यस्तै आएर हो, मेरो रेकर्ड गर्ने ठाउँ अब मा अलिकति डिस्टर्ब कहिलेकाहीँ हुन्छ होइन, त्यसको लागि चाहिँ मैले सरी भने, यसो मिलाएर सुनिदिनु होला। जयन्त सरले एसएलबिएसएल हेरिदिनु न म्याम प्लिज, 56ले हिजो आज सेल गर्यो, अब के गर्ने? मैले यो कमेन्ट हेरिसकेँ होइन। जिएफएल हेमा नेपाल म्याम हुनुहुन्छ होला, म्याम जिएफएल 470को बाई छ, सावा आयो भने सेल गर्दा हुन्छ भन्नुभएको छ। मैले भर्खरै भनिसकेँ जिएफएलको होइन, मैले हेरिसकेँ, यहीँबाट सुन्नु होला। सार्चन सरले म्याम नमस्कार, एसआरएलआईको एनालाइसिस सेल टार्गेट भन्नुभएको छ। एसआरएलआईको के छ? एसआरएलआई चाहिँ अलि अलि लङ टर्मसम्म होल्ड गर्नु न, घट्दै गर्दा भोल्युम छैन, केही बढ्ने चान्स पनि छ होइन। अब यो हाई क्याप चाहिँ लाइफ इन्सुरेन्समा हाई क्याप हो, फन्डामेन्टली पनि केही राम्रो छ, इपिएस 7को छ, 111को नेटवर्थ, अब 4-5 बोनस दिने क्यापासिटी त्यही देखिन्छ। तर धेरै समयदेखि बढ्न बाँकी भएको लाइफ इन्सुरेन्स सेक्टरले केही मुभ लिन खोजिएको जस्तो चाहिँ देखिन्छ। अब क्यान्डल त आजको क्यान्डल भनेको अब यसलाई अपट्रेन्ड मान्ने हो भने त अब यो डोजी नै मान्न पर्यो, अब यसलाई सुटिङ स्टार भन्न मिल्दैन, डोजी नै देखिन्छ। अलिकति सेलिङ प्रेसर चाहिँ छ। एसआरएलआईको सेल टार्गेट भन्नुभएको कि एनालाइसिस भन्नुभयो होइन, यसलाई 380 नियर त यसलाई बाई पनि गर्न मिल्छ, नयाँ बाई पनि गर्न मिल्ने जोनमा देखिन्छ। यसलाई चाहिँ अलिकति माथिसम्म 420 अनि गएर 440सम्मको स्विङ जान सक्छ, त्यो बेलासम्म वेट गर्नु न। खगेन्द्र सरले नाइस एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much sir. IGI GBPL analysis गरिदिनु न भन्नुभएको छ। आइजिआई अब नन लाइफमा आइजिआई ठिकै छ, यो स्टक चाहिँ मलाई मनपर्ने स्टक नै हो। हिजोको डोजी आजको एउटा ह्यामर टाइपको क्यान्डल बनेको छ। यो करेक्सन आउँदाखेरि चाहिँ एन्ट्री गर्ने लेभलमा देखिन्छ आइजिआई। अब अहिलेको जुन इन्सुरेन्स जुन भुक्तानी गर्नुपर्ने छ, अब त्यसले गर्दा आगामी वर्ष चाहिँ बोनस दिन्छन् कि दिँदैनन् भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिँदैन। तर रिपोर्ट हेर्दाखेरि चाहिँ गत वर्षको रिपोर्ट अब राम्रै छ होइन। अब दिने त यो वर्षको रिपोर्टबाट होइन, गत वर्षको मुनाफाबाट नै दिने हो। तर चाहिँ अब रिपोर्ट हेर्दा ठिकै छ, दिन्छन् दिँदैनन् भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिने अवस्था छैन। तर घटेर बटमको लेभलमा आइसकेका छन्। अब यिनी स्टकहरू त बिस्तारै एड गरेर राख्दा हुन्छ, माथि पर्नु भएको छ भने एभरेज गर्दा पनि हुन्छ, नयाँ एन्ट्री पनि गर्न सकिन्छ। अबको करेक्सन भनेको नन लाइफमा बाई गर्ने अपर्च्युनिटी हो जस्तो लाग्छ है मलाई। जिबिपिएलको त हिजो बोनसको बुक क्लोज थियो कि क्यारे होइन।
जस्तो लागिरहेछ है मलाई। 81 82 यसले कति दियो? 6% र 4%, 10% दियो होइन। यसको हिजो बुक क्लोज डेट थियो कि क्यारे, प्राइस एडजस्टमेन्ट भएको हुनसक्छ जिबिबिएलमा। हिजो अस्ति कहिले थियो हेरौँ है त। जिबिबिएल यसको बुक क्लोज थियो जस्तो लागिरहेछ मलाई 11/4 आज नै रहेछ बुक क्लोज। हिजोसम्म किन्नेले चाहिँ बोनस पाउनुभयो, अब आज बुक क्लोज भयो होइन, भोलि प्राइस एडजस्टमेन्ट भएर आउँछ यसको चाहिँ। अब हजुरसँग भएर सोध्नु भएको हो कि अथवा नयाँ लिन सोध्नु भएको हो? नयाँ लिन सोध्नु भएको भने अब प्राइस एडजस्टमेन्ट पछि सस्तो मूल्यमा लिन पनि सकिन्छ। जिबिबिएल कस्तो छ? अब बटममै छ नि यति बेला त, अब 380 भनेको बटम नै हो होइन, 390मा छ, 380तिर आउँछ भने अब रिएड पनि गर्न मिल्यो, अथवा भोलि प्राइस एडजस्टमेन्ट भएर कतिमा आइपुग्छ अनि त्यसपछि चाहिँ लिन मिल्यो यसमा चाहिँ है, बाई गर्न पनि मिल्यो। माथि पर्नु भएको छ भने थपेर डब्लुसिसी घटाउँदा पनि हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा मलाई लाग्छ फेरि पछि पनि केही मुभ चाहिँ आउन सक्छ। यो वर्ष चाहिँ राम्रो बोनस दिएको चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर नै जस्तो लाग्छ मलाई। सुरज सरले पिआरआइएनको विश्लेषण साथै हकप्रद सम्पूर्ण भनिदिनु न सिस्टर भन्नुभएको छ। पिआरआइएन राम्रो मध्येको थियो होइन, गत वर्ष नै 18% बोनस गत वर्षको मुनाफाबाट दिएको थियो, अहिले पनि अब राम्रै क्यापासिटी थियो 14को, तर चाहिँ अब यो पनि पेमेन्ट गर्नेमा चाहिँ अलिकति धेरै पेमेन्ट गर्ने मध्येको परेको छ। केही लो क्याप 70 लाख किता होइन, अब घट्न चाहिँ घटेको छ। यसको बटम त लगभग यही 630तिर देखियो। अब यसको चाहिँ राइट सेयर भन्नुभएको छ पिआरआइएनको, के छ हेरौँ है त, सरी राइट सेयरको पिआरआइएन अलिकति तलै छ है, पर्बो इन्सुरेन्स होइन। पिआरआइएनको 50% राइट सेयर आउनेवाला हो, तर अब यसको चाहिँ टाइम लाग्छ, पाइपलाइनमा छ, अझ अन्डर रिभ्यूमै छ होइन, अब अझै रिभ्यूमा छँदैछ, रिभ्यू भइरहेको छ। अब यसको के के डकुमेन्ट पुगेको छैन, एप्रुभ भइसकेको छैन। 50% राइट सेयर चाहिँ आउनेवाला देखिन्छ। यो कहिले आउँछ अहिले तत्काल भन्न सकिँदैन है, तर अब लो क्याप पनि हो, फेरि पनि मुभ चाहिँ आउला, यो क्यापिटल गेन पनि होला। अब बोनसको कुरा त अहिले भन्न सकिँदैन, तर एकदमै बटममा छ। अब तलतिर माथि लिनु भएको छ भने रिएड गर्न पनि मिल्छ, 620-30को एरिया भनेको होइन, रिएड गर्न पनि सक्नुहुन्छ, नयाँ एन्ट्री पनि गर्न सक्नुहुन्छ। नन लाइफबाट चाहिँ यो स्टक राम्रै स्टक हो है, मलाई राम्रै लाग्छ यो स्टक चाहिँ। अब बोनस पनि राम्रै दिएको 18% भनेको होइन। अब यो रेन्जमा चाहिँ रिएड पनि गर्न मिल्छ, न्यू बाई पनि गर्न मिल्छ, तर अहिले तत्कालको लागि भन्दा नि नन लाइफमा अब कहिले मुभ आउँछ त्यो बेलासम्म चाहिँ वेट गर्न सक्नु पर्यो। उमङ्ग अर्याल सर हुनुहुन्छ होला। म्याम जिएमएफबिएस बाई पोइन्ट कति होला भन्नुभएको छ। जिएमएफबिएस आज केही बढेछ होइन, 2%ले बढेछ। अब यसको बाई पोइन्ट भनेको त अब आजको स्विङ लो भनेको 1530तिर रहेछ है, अब 1587मा पुग्यो। भोलिको अब स्विङ लोमा लगभग 1550 बिलोतिर चाहिँ आउँछ कि स्विङ लोमा, त्यतातिर बाईको लागि हेर्न सक्नुहुन्छ। केही लो क्याप हो, 4,85,000 किता, यसको पनि 17को डिपिएस छ भनेपछि 15 भित्र रहेर दिन पायो यसले चाहिँ, पक्कै पनि अब 15 भित्रको क्याटेगोरीमा पर्छ। अनि यो लिनको लागि चाहिँ यही हो, अब 1500देखि 1550सम्म चाहिँ रिस्क लिन सक्नुभयो यसलाई चाहिँ। उदय सरले नमस्ते मिस भन्नुभएको छ। नमस्ते सर, पर्व 254 एनएमए 253को छ मिस, 18 मन्थ भइसक्यो, प्लिज के गरौँ, होल्ड कि सेल गरेर कुनै लिम अरू कुनै लिम भन्नुभएको छ होला। भल्युममै छ मसँग, सो सल्लाह पाउन भन्नुभएको छ। अब प्रभु एनआइएमबी दुइटै सेम क्याटेगोरीको स्टक छ होइन। अब प्रभुले पनि, प्रभुको बरु बोनस दिने क्यापासिटी केही छ होला होइन, प्रभुको के भयो 4को रहेछ, यसले पनि अब बोनस चाहिँ दिँदैन पक्कै पनि, 4को छ। अनि एनआइएमबीको पनि बोनस दिने क्यापासिटी छैन। सेम स्टक चाहिँ हजुरले होल्ड गर्नुभएछ, यसको पनि झन् माइनसमा पनि छैन, 1को रहेछ।
दुवैको चाहिँ बोनस दिने क्यापासिटी छैन। मलाई लाग्छ यो दुईटाबाट हजुरले चाहिँ पर्बुमा कहिलेकाहीँ बेला बेलामा यसो मुभ आउने स्टक चाहिँ हो होइन, अपरेटरहरूले मन पराउने स्टक हो। त्यो कारणले गर्दा पर्बु राखेर हजुरले चाहिँ एनआइएमबी अलिक क्वान्टिटीमा छ भने अब 50%, 60-70% कति सक्नुहुन्छ होइन, त्यो अनुसारको चाहिँ केही सेल गरेर अनि त्यसलाई चाहिँ अर्कोतिर सिफ्ट गर्न सक्नुहुन्छ। सेम स्टक दुइटै होल्ड गरेर क्यापिटल राख्नुभन्दा हजुरले चाहिँ एउटा राखेर अनि एउटा बेचेर अनि अर्को कुनै ट्रेडिङ स्टक लिएर त्यताबाट पनि हेर्न सक्नुहुन्छ सर। होइन भने कि राम्रो बोनस दिने क्यापासिटी भएको स्टकमा सिफ्ट गर्नु, त्यताबाट पनि हजुरलाई राम्रै होला जस्तो लाग्छ मलाई। सेम स्टकहरू अब क्वान्टिटीमा धेरै क्यापिटल होल्ड गरेर राख्नुभन्दा ब्याङ्किङमा मुभ त आउनुपर्छ, तर चाहिँ अहिले यो वर्ष क्यास बोनसलाई फोकस गरेको हुनाले अब ब्याङ्किङमा पनि त्यति अलिकति अब भनौँ न साना लगानीकर्ताहरूको चाहिँ फोकस गएको छैन। अब ठुलाले चाहिँ किनिरहेको छैनन् भनेपछि अझै पनि ब्याङ्किङमा मुभमेन्ट आउने केही समय लाग्न सक्छ। एनआइएमबी सिफ्ट गर्नुभए पनि हुन्छ। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। एवान सापकोटा सर, साहसको ब्रोकर होल्डिङ हेरिपाउँ भन्नुभएको छ। सरसँग चाहिँ यो साहसको विषयमा बहस हाम्रो अगाडि पनि चलेको थियो, धेरै समय हराउनु भयो, अहिले फेरि आइपुग्नु भएको छ। सरले साहस होल्ड नै गर्नुभएको रहेछ, अलिक क्वान्टिटीमै छ कि क्यारे सरसँग जस्तो लाग्यो मलाई। साहस चाहिँ अब कम्पनी राम्रो होइन, साहसलाई कुन अरूसँग तुलना नगर्नु भन्नुहुन्थ्यो। अब साहसले पनि धेरै समय साइडवेज त खेलायो होइन, सेन्टिमेन्ट त्यति पोजिटिभ हुन सकिरहेको छैन, तर साहस कम्पनी राम्रो छ। मैले हरेक भिडियोमा चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि हाइड्रोबाट चाहिँ साहस, एमइएन, रुरु होइन, अब एसएचपिसी यिनी कम्पनीहरू चाहिँ लिन सक्नुहुन्छ भनिरहेको छु। यो पनि राम्रो कम्पनी, राम्रो बोनस दिने क्यापासिटी छ, 23को क्यापासिटी देखिन्छ। अब अरू चाहिँ फन्डामेन्टली राम्रै छ, 3 करोड 78 लाख किता। अब अहिले भन्दा पनि केही मिड टर्मसम्मको लागि म बोनस खान्छु अथवा लिएर मजाले छोडिदिन्छु, टेन्सन नलिकन बस्छु भन्ने भने यो स्टक अझै पनि बाई गर्न मिल्छ। अहिले 657मा रहेछ, लगभग 640 नियर चाहिँ बाई गर्न मिल्छ। यसको ब्रोकर होल्डिङ भन्नुभएको छ, हेरौँ। यसको ब्रोकर होल्डिङ विकलीमा 28 र 14को छ, 1,05,000 किता, 14को चाहिँ 90,000 किता, अनि 7, 25, 18को रहेछ 27,000, 26,000, 24,000 किता भने यतातिर 17ले 53,000 किता सप्लाई दिएको देखियो। 4, 66, 47, 57को रहेछ भने 35,000, 34,000 अनि 23,000, 22,000 छ। यतातिर 1,68,000 किता 28ले बाई गर्दै गर्दा 63,000 किता सप्लाई दिइरहेको छ। 662को रेन्जमा चाहिँ किनेको देखियो, एभरेज प्राइस देखियो। 28 र 14को चाहिँ राम्रै होल्डिङ देखियो यति बेला। अब विकली हेर्दा डेलीमा हेरौँ न, डेलीमा 14को आज अलि धेरै बाई देखियो, 28को पनि बाई नै छ भनेपछि 34 र 17को सेल रहेछ। यता 15,000 9,000 किता बाई गर्दै गर्दा 17,000 अनि 12,000 किता सेलमा छ। अहिले पछिल्लो एक दुई दिनको अहिलेको करेक्सनको अवस्था हेर्ने हो भने चाहिँ बाई सेलको अवस्था उस्तै उस्तै छ, तर 14 नम्बर ब्रोकरले चाहिँ 15,000 किता बाई गर्दा 370 किता मात्र बेचेको छ। 659को रेन्जमा चाहिँ किनेको देखियो है, एभरेज प्राइस देखियो। यो हेर्दाखेरि चाहिँ साहसमा पनि केही अकुमुलेसन चाहिँ भइरहेको छ है भन्ने चाहिँ देखिन्छ। फन्डामेन्टली राम्रो छ, तत्कालको लागि ट्रेडिङ स्टक होइन, केही पोजिसनल ट्रेड गर्नेहरूको लागि चाहिँ यो स्टक बेटर छ। बाई गर्ने रेन्ज भनेको भनिहालेँ मैले, 640 नियर चाहिँ बाईको लागि हेर्न सकिन्छ। AN Dangol sir thank you ma'am भन्नुभएको छ, हजुरलाई पनि thank you so much. Gangaram सरले फेरि घट्यो होइन, घटेकै घटाएकै हो डामनारले किता भरेर पम्प हान्नु भन्नुभएको छ। यो त पैसा हुने मान्छेले जे गर्दा नि मिलेको छ कि नेपाली सेयर बजारमा होइन। अब साना लगानीकर्ता भनेकाहरूले, साना लगानीकर्ताहरूले 3 दिनमा किन्ने र बेच्ने गर्नै पर्ने छ। ठुला लगानीकर्ताहरूले चाहे घटाउन पनि सक्छन्, चाहे बढाउन पनि सक्छन्। साना चाहिँ त्यसमै खेल्ने हो, अब बढाउँदा टुप्पोमा गएर किन्ने, घट्दाखेरि स्टप लस गर्ने होइन। अब त्यही गरेर सानाले कमाउने होइन, कमाउने भनेको पैसा हुनेले नै हो। ठुला लगानीकर्ताले अब क्वान्टिटीमा कारोबार गर्छन्, त्यो हुँदाखेरि बजार बढ्न पनि सजिलो छ, घट्न पनि सजिलो छ होइन ठुलाले कारोबार गर्यो भने। तर धेरै भोल्युम आएको छैन यहाँनिर, ठुलाले नै घटायो भन्न मिल्दैन, यो त ट्रेडरहरूले नै घटाएको मार्केट हो, 2 दिन बढेपछि प्रफिट बुक गरे हो सर। योगेन्द्र सरले बिएचडिसीको एनालाइसिस भन्नुभएको छ। बिएचडिसी आज राइट सेयरको कुरा आयो, न्युज आयो, त्यसैले गर्दा अब यो 6%ले बढ्यो। सरी।
अब भल्युमसहित बढेको छ, सेन्टिमेन्ट केही पोजिटिभ बन्ला कि भन्ने देखिन्छ। अब एक दुई दिनको मोमेन्ट चाहिँ राम्रै देखियो। नयाँ बाई त अब मैले खासै नगर्नु भन्छु, 6% बढिसकेको छ। अब फेरि कति समय बढ्ला र यही न्युजले बढाउने हो, त्यसपछि अब राइट सेयरले पछि बढाउने कुरा हुँदैन। 6% बढिसकेको छ। अब हुनेले चाहिँ होल्ड गर्नु, लगभग अब 600 नियर पुग्यो भने सेलको लागि हेर्न सक्नुहुन्छ। आज कसले किन्यो त यसको बिएचडिसी? 64 नम्बर ब्रोकरले किनेछ 20,900 किता भने 56ले 11,000 किता सप्लाई दिएको देखियो। 64 नम्बर ब्रोकरको बाहिरै छ आजको। दयाराम सरले नमस्कार म्याम, सरी नमस्कार म्याम भन्नुभएको छ। नमस्कार। NRM Shivam target please mention भन्नुभएको छ। एनआरएम त तल आउँदा थप्ने हो। टार्गेट मैले अगाडिको कमेन्टमा पनि मैले लगभग भने होला होइन। अब यसको टार्गेट भनेको यो 450देखि 500सम्मको टार्गेट राख्न सकिन्छ सर है एनआरएममा। अब भोल्युमसहित बजार स्ट्रङली गयो भने 500 सजिलै पुग्ला, होइन भने यो यस्तै अहिलेको 4 दिन स्विङ आएर अनि फेरि घटे जस्तो फेरि पनि त्यस्तो भयो भने लगभग 450देखि 500सम्मको टार्गेट राख्न सकिन्छ एनआरएममा। शिवमको पनि मैले भनिसकेँ होला है। शिवममा पनि अब बाई चाहिँ लगभग 580 नियर गर्न सकिन्छ। यसको टार्गेट भनेको 640देखि 680सम्मको टार्गेट देखिन्छ। इन्द्र सरले चाहिँ एसएचपिसी म्याम मन दह्रो पारेर होल्ड गरेर बसेको छु, 580 डब्लुएसिसी छ, होलसेल के छ कन्डिसन हेरिदिनु न भन्नुभएको छ। एसएचपिसी त अब राम्रै कम्पनी हो, अहिलेसम्म होल्ड गर्नुभएको छ भने अब पनि गर्नु न। बियरिस इन्गल्फिङ क्यान्डल देखिन्छ। अब भोलि पर्सि थोरै स्विङ आएर फेरि जाला 500सम्म, 490देखि 500सम्म आउला, त्यसपछि फेरि फर्किला। अब अहिले भोल्युम छैन, घट्दै गर्दाखेरि फेरि पनि फर्किन्छ। अहिले प्यानिक नभइकन राख्नु, अब अहिलेसम्म होल्ड गर्नुभएको छ त अब किन प्यानिक हुनु छ र। राम्रै कम्पनी हो, 173को नेटवर्थ, इपिएस प्लस 8को छ। अब अहिले तत्कालको लागि भन्दा पनि अलि पछि फेरि पनि राम्रै मुभ आउला यसमा। अमृत सरले एचआरएल सेल कि होल्ड म्याम भन्नुभएको छ। एचआरएल त अहिले बाई गर्ने जोनमा छ सर, अब होल्ड नै गर्नु न। एचआरएल त बाइङ जोनमा देखिन्छ, अलिकति तल आउँछ भने फेरि पनि बाई गर्दा हुन्छ। अहिले चाहिँ बढेकै छैन, अब यतिमै त के बेच्नु र, होल्ड गर्नुभयो हुन्छ। अनिस सरले एसपिडिएल युएनएचपिएल बाईलाई कस्तो छ म्याम भन्नुभएको छ। एसपिडिएल र युएनएचपिएल, एसपिडिएल ठिकै छ, मैले अस्तितिर चाहिँ लगभग वाच लिस्टमा राखेको स्टक हो, राम्रै मुभमेन्ट दियो दुई दिन चाहिँ। अब आज पनि त्यस्तो धेरै ठुलो अङ्कले घटेको त छैन है, 13 अङ्कले घटेछ। भोल्युम पनि जे होस् बढेकै छ। सेन्टिमेन्ट चाहिँ आजको त करेक्सन नै हो, यो करेक्सन नै मान्नुपर्छ। अब भोल्युमसहित करेक्सन आएको छ, फेरि पनि फर्केला। अब यो लगभग 410 बिलो नलागेसम्म चाहिँ यसलाई बुलिस नै मान्न सकिन्छ, वेट गर्दा हुन्छ। आजको क्यान्डलले मात्रै डिसिजन गर्ने अवस्था चाहिँ छैन। लगभग 400 बिलो लाग्छ भने क्लोजिङ दिन्छ भने चाहिँ अब निस्किनु पर्ला, होइन भने चाहिँ ठिकै छ। यो चाहिँ छ भने होल्ड गर्नु, नयाँ बाईको लागि पनि भोलिको अवस्था हेरेर मात्रै बाई गर्न सकिन्छ। 400 नियर नै हो यसको बाई गर्ने जोन। युएनएचपिएलमा अलिअलि अपरेटर लागेको हो कि जस्तो चाहिँ देखिन्छ है। एसपिडिएलको चाहिँ न्युज पनि राम्रै आएको थियो है, यसले चाहिँ दुईवटा अन्य हाइड्रोमा लगानी गर्ने भनेर अस्ति न्युज आएको थियो। अब कम्पनी स्ट्रङ नै छ। युएनएचपिएलमा पनि अपरेटर छन्, अब यो भन्न सकिँदैन, अहिले ठ्याक्कै बाई गर्ने जोनमा छैन सर। 550 माथि बस्यो भने कि चाहिँ ब्रेकआउटमा अब हजुरले रिस्क लिन सक्नुहुन्छ टाइटली स्टप लस राखेर, कि चाहिँ करेक्सनमा। अहिले एकदम बिचमा छ, अहिले वेट एन्ड सीको अवस्थामा देखिन्छ। लगभग 500 नियर आउँछ भने अब यो 510 बिलो 500 देखि 510को एरिया चाहिँ बाई गर्न सकिन्छ। तर अहिले चाहिँ इन्डिसिजन छ, अहिले तत्काल भोलिको दिनमा नै यतिकै आजको अवस्था हेरेर बाई गर्न चाहिँ अलि मिल्दैन, यसमा एकदम इन्डिसिजन छ। यसले ब्रेकआउट दिन्छ कि यहाँबाट करेक्सन आउँछ भन्न सकिने अवस्था छैन क्या, यसमा इन्डिसिजन छ। अब अन्तिममा भोल्युमसहित एउटा ग्रिन क्यान्डल त बनेको छ, अलिकति बाइङ प्रेसर त देखिन्छ। अब यसले चाहिँ यो 550को एरिया, यो रेजिस्टेन्सको एरिया ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरा हुन्छ, कति समय यहाँ बस्छ भन्ने कुरा छ होइन। अब भोलिको दिनमा चाहिँ स्ट्रङली भोल्युम आयो, अब अलिकति सेन्टिमेन्ट पोजिटिभ भयो भने रिस्क लिन मिल्यो, तर एकदम टाइटली स्टप लस राखेर 500 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गरिहाल्ने तरिकाले रिस्क लिन मिल्छ। तर बाई गर्दाखेरि सकेसम्म लोमा 510 नियर बाईको लागि हेर्न सकिन्छ। अब हजुरहरूको कमेन्टलाई पनि मैले लगभग सकाइसकेको छु है।
भिडियो पनि अब लामो नै हुन्छ, हजुरहरूले कमेन्ट पनि लगभग गर्नुहुन्छ। मलाई फेरि त्यो एकदम सर्टकट भन्दा पनि केही अलिकति भनौँ न अलि रिप्लाई पनि लामो दिन मन लाग्छ होइन, त्यो हिसाबले पनि भिडियो लामो हुन्छ। त्यही कारणले नै मैले यो आज दुईवटा भिडियो बनाएँ। अब यो भोलि बिहान चाहिँ अपलोड हुन्छ, हजुरहरूले भोलि बिहान सुनेर दिउँसोको लागि केही स्ट्राटेजी बनाउन सक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो ढिला भए पनि यो भिडियो बनाउँदैछु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।